रोल्पा नगरपालिका वडा नम्बर 8 जङकोट माठला स्थित बागेश्वरी प्राथमिक विद्यालयमा अध्यापन गराउँदै आएका गजबहादुर पुनलाई रोल्पा नगरपालिकाले गत पुस 2 गतेको निर्णय भन्दै लिबाङ स्थित बाल कल्याण माध्यमिक विद्यालयमा कामकाज सरुवा गर्यो। 28 वर्षदेखि शिक्षण पेसामा आबद्ध पुनलाई आफूले अध्यापन गराउँदै आएको विद्यालयबाट के कारणले लिबाङ स्थित बाल कल्याण माविमा सरुवा गरेको हो उहाँलाई थाहा छैन। तर सरुवा भएको 2 महिना बितिसक्दा पनि बाल कल्याणले हाजिर समेत गराएको छैन। दैनिक विद्यालय पुगे पनि विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले विभिन्न बहाना बनाउँदै फर्काउने गरेको शिक्षक पुनको गुनासो छ। विद्यालयले हाजिर गराउन अस्वीकार गरेको विषय नगरपालिकामा जानकारी गराए पनि कुनै सुनवाई भएको छैन।
14 गते रवाना ल्याएर म 25 गते हाजिर भएँ उसमा के अरे बाल कल्याणमा। अनि बाल कल्याणमा भोलि मिटिङ बसौँला बसौँला भन्दा भन्दै उहाँहरूले अब 2-3 हप्ता ढिलो गर्नुभयो। त्यसपछि उहाँहरूले पछि फेरि हाम्रो आन्तरिक कारणले गर्दा हामी हाजिर गर्न सक्दैनौँ भनेर नगरपालिकामा पठाउनु भयो। नगरपालिकामा फेरि कहिले बैठक बस्नुहुन्छ, कहिले कहाँ हेड सरलाई भन्छौँ के भन्दा भन्दै ढिलो गरेर अहिलेसम्म हाजिर भएको छैन।
करिब 2400 विद्यार्थी अध्ययनरत बाल कल्याण माध्यमिक विद्यालयले भने दरबन्दी नै नभएको अवस्थामा शिक्षा ऐन विपरीत कामकाजमा सरुवा गरिएको शिक्षकलाई हाजिर गराउन बाध्य नहुने दावी गरेको छ। विद्यालयसँग समन्वय नगरी नगरपालिकाले निर्णय गरी पठाएको शिक्षकलाई हाजिर गराउँदा अभिभावकमा नकारात्मक सन्देश जाने विद्यालय प्रशासन बताउँछ।
एउटा काज सरुवामा पठाएको र अलिकति चाहिँ एउटा शिक्षकलाई अलिक कारवाही स्वरूप पठाएको एउटा अवस्था भएको हुनाले हाम्रो विद्यालयमा त्यसको चाहिँ नकारात्मक प्रभाव पर्छ कि भन्ने उद्देश्यले हामीले चाहिँ हाजिर विद्यालय व्यवस्थापन समितिले को निर्णयबाट उहाँलाई चाहिँ हाजिर नगराउने र फेरि त्यो नगरपालिकामा नै फिर्ता गराउने निर्णय भए अनुसार हामीले चाहिँ विद्यालयबाट हाजिर नगराएको हो।
रोल्पा नगरपालिकाको शिक्षा ऐन 2074 को दफा 24 को उपदफा 1 अनुसार दरबन्दी मिलान बाहेक शिक्षक सरुवा गर्दा सम्बन्धित विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक पर्ने व्यवस्था छ। साथै सोही दफाको उपदफा 4 ले विशेष अवस्था बाहेक शैक्षिक सत्रको सुरु वा अन्त्यमा मात्र सरुवा गर्नुपर्ने उल्लेख छ। तर नगरपालिकाले भने कम विद्यार्थी भएको विद्यालयबाट विद्यार्थी सङ्ख्या बढी भएको विद्यालयमा काजमा सरुवा गरिएको बताएको छ। शिक्षक पुनलाई कारबाही गरी सरुवा नगरेको नगरपालिकाको दाबी छ।
यो चाहिँ उहाँ कार्यरत बागेश्वरी प्राथमिक विद्यालयमा विद्यार्थी सङ्ख्या पनि न्यून भएको र बाल कल्याणमा विद्यार्थी सङ्ख्या धेरै भएको, उहाँलाई चाहिँ बाल कल्याणमा कार्यपालिकाको निर्णयअनुसार कामकाजमा खटाइएको हो।
विद्यालय र नगरपालिकाको आआफ्नै दाबी भए पनि स्थानीय तहले गरेको निर्णय कार्यान्वयन गर्दैन भन्ने छुट कुनै पनि विद्यालयलाई छैन। कार्यपालिकाको निर्णय कार्यान्वयन नगरी 2 महिनादेखि शिक्षकलाई हाजिर नगराउने विद्यालयमाथि नगरपालिकाले कुनै कारबाही समेत गरेको छैन, न त काज सरुवाको निर्णय फिर्ता लिएको छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा।